ल साथीहरू, हामी चाहिँ मलामी जाँदैछौँ है। फाइनल हेर्न आउँदै गर्दाखेरि दुईवटा काम भयो। यता हाम्रो बडी पनि खस्नु भएको थियो र माथि मलामी ग्राउन्डदेखि अलिक माथि आएको छौँ। यहाँ सोध्नु पर्नेछ कता हो। यो चाहिँ एकदम राम्रो छ। ए लाबर यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यो टायर, विभिन्न क्याटिसहरू, लाबरको चिज जति पनि मेटेरियलहरू छ बनिने यही हो लाबरी। अब यहाँ यसरी बनाउँछ, एकजनाले कोतार्छ। मलेसियामा जाँदा यस्तो देखेको थिएँ भिडियोमा। यहाँबाट कोरेर यहाँ बिहान चाहिँ यहाँ यस्तो बेलुका लगाइराख्छ अनि बिहान आएर निकाल्नुहुन्छ मान्छेहरूले चाहिँ। यो लाबरको चोपहरू हो। ए यो यही हो, टायर ट्युबहरू बनिने जति पनि क्याटिसको लाबरहरूदेखि लिएर सबै यही हो। यो लाबरको प्लान्टेसनै छ माथि हाम्रो सोक्तिममा। यो चाहिँ चिलिमकोटको भएको साथीहरू। राम्रो ठाउँ छ। ए
अघि मैले खाल्टा खनाएर छोडेर आएको।
कहाँ छ मामा? जानुपर्ने छ हामी। अघि ल्याइसकेको छ अरे होइन मलाई लास।
खै म त छोडेर आएको भोकले
यो मामाको हो राँगाहरू, यो राँगाहरू के दसैँको हो कि पाल्ने?
होइन नि, कन्तुर हो।
ए कन्तुर हो। आमा पैसा जमाउनु भएको है, पैसा जम्मा ब्यालेन्स। ल हस् त मामा, हामी त्यहाँ एकछिन पुग्छौँ। ल साथीहरू, माथि रहेछ है।
कतिखेर आएको?
भर्खर आउनु बित्तिकै यहाँको घरमा निस्किएर होइन, घरमा कोही रहेनछ, यता लगिसकेछ भनेर अनि हामी आइहालेको। अब यो एकछिन गरेर फेरि सतगत गरेर उता गोलको पनि हेर्नु जानुपर्ने छ, फुटबलको यता रहेछ हो, माथि रहेछ हौ साथीहरू। जानुपर्ने चाहिँ अझै माथि होला, माथि होला, माथि नै होला होइन राजकुमार? हाम्रो बडी एकदम राम्रो हुनुहुन्थ्यो, बिरामी भएर खस्नुभयो। गुरुङ हो, काजी बडी भन्छौँ हामी चाहिँ। बडीको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन। यो ग्राउन्डदेखि उयो भएको अहिले खेल हुने म्याच त्यहाँ हुने भएको नगरपालिका ठ्याक्कै। यो चाहिँ राम्रो ठाउँ छ है यहाँ। ए माथि डाँडा काँडाहरू सुटिङ गर्नको लागि पनि ठाउँ चाहिँ ओभर छ, ओभर ओभर। यो चियाबारीको डाँडा काँडा देख्न सक्नुहुनेछ।
खन्ने नै भएन हौ।
खन्ने एउटा मात्रै रहेछ।
खन्ने यति मात्रै, तिन चारवटा भए सजिलो हुन्थ्यो। यहाँ
यहाँको तान्नु पर्ने ल्याउन कोदालो।
कोदालै दिएको छैन, कहाँबाट ल्याउनु?
ढुङ्गा पनि कम्ती रहेछ।
दुईवटा मात्रै हो है।
योभन्दा पहिला हामी हाम्रो शोक हाम्रो आमाप्रति एउटा श्रद्धाञ्जली व्यक्त गर्नका लागि हामी शोक सभामा उपस्थित भएका छौँ। त्यसको लागि उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हामी एक मिनट मौन धारणा गर्नका लागि म यहाँहरूलाई अनुरोध गर्दछु। मौन धारणाको निम्ति सुरु। धन्यवाद। र यो अब यस श्रद्धाञ्जली यो बाटिकालाई पढ्ने म यहाँहरू समक्ष अनुमति चाहन्छु। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। भावपूर्ण समवेदना श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2021 12 3 गते, मृत्यु विक्रम सम्वत 2081 6 महिना 22 गते, माई नगरपालिका 3 भलायटार इलाम। स्वर्गीय कृष्णकुमारी गुरुङ इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 3 भलायटारमा स्थायी बसोबास गर्दै आउनुहुने काजी गुरुङकी धर्मपत्नी स्वर्गीय कृष्णकुमारी गुरुङको विक्रम सम्वत 2081 6 महिना 22 गते असामयिक निधन भएको दुःखद घटनाले माई नगरपालिका परिवार अत्यन्तै मर्माहत र स्तब्ध भएका छौँ।
मृदुभाषी मिलनसार स्वर्गीय कृष्णकुमारी गुरुङको दिवंगत अमर आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुका साथै यस दुखद घडीमा असोज बारेर बस्नुहुने सम्पूर्ण शोकाकुल परिवारजनमा शोकको पीडा सहन सक्ने सामर्थ्य ईश्वरबाट प्राप्त होस् भनी हार्दिक समवेदना व्यक्त गर्दछौँ। नगर कार्यपालिकाको कार्यालय माई नगरपालिका सितली एवं 3 नम्बर वडा कार्यालय इलाम। महेन्द्र विश्वकर्मा प्रमुख प्रशासकीय अधिकृत, हिमा भण्डारी नगर उपप्रमुख, खम्बा सिंह लिम्बू नगर प्रमुख। र यो बाटिका समवेदना बाटिका ग्रहण गरिदिनु हुनको लागि म परिवारजनमा आग्रह गर्दै र यो समवेदना हस्तान्तरण गर्नका लागि होइन हजुरले दिनु माई नगरपालिकाका प्रमुख खम्बा सिंह लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अलिक छोड त, अलिकति म यहाँ हालिदिन्छु।
होइन हजुरले
समवेदना हजुर।
यो पनि
ल ल, हाम्रो यहाँ मेयर साहबहरू आउनु भएर यहाँ घरलाई समवेदना दिँदै हुनुहुन्छ, दिइसक्नु भएको छ। धन्यवाद।
त्यो मृत्यु दर्जाको के अरे।